नानीको के काम छ र? अब बिन्दास पाराले हिँड्ने, छोराछोरीले टाइममा उठेर टाइममा काम जाने भए पो छोरछोरी उठ्छन्, काममा जानुपर्छ भन्ने। आज एक त शनिबार पनि। खाना पस्किने हो सुबी?
हो।
दाल पस्किने हो है। खोइ अर्को ठाउँ खोइ म
एउटा उता छ, एउटा उता छ।
एउटा पुगेन।
अहिले खाना पनि तिनजना चारजना एकछिनमा जित्नु
त खाने कि नखाने? ल हस्। नानीले पनि खाएको छैन मन्जु।
छैन।
सुबिन सबैजनाले खाएको बेलामा खाऊ न।
त्यत्रो खाना खाएर अनि ठुलो भयो।
आज बाउसँग हिँडिन्छ नि त, थाहा छैन?
ए
हिँड्ने बेलामा फेरि भोकै भोकै दौडा हिँड्ने के गर्ने? ए मन्जु यो के हो?
त्यो कालो दाल।
ए तिमीलाई के के राख्ने ल भन।
मलाई त काँक्रो अलिकति, साग अलिकति हाल्नु।
ए मन्जु यो पकाएको तताउनु पर्दैन, यो बन्न पर्छ। ऊ भात तातो छ हेर त।
हाल्नु।
ग्यास पनि भाँडाकुँडा हरेक चिज टाढा गर। अहिले बाउले भान्सा बन्द गरिदिन्छ अनि दालहरू सबै ठिक गर्छ। भान्सा हडताल होला।
मम्मी कस्तो छुच्ची हुनुहुन्छ,
हजुर
मम्मी कस्तो छुच्ची हुनुहुन्छ।
म त लिएर आउनु
के लिएर
हरेक चिजहरू, रास्ताका माल सस्ता, सस्ताका माल। नानीलाई के राखिदिने?
कालो दाल होइन?
तँलाई ऊ कालो दाल हिजोको त चाहिँ टाइममा खाइहाल, त्यही गरेर खाइहाल भने यसलाई। ड्याडी के के राख्ने भन्छ त?
के दाल भात तरकारी के राख्ने?
तरकारी कुन कुन तरकारी?
के तरकारी?
यो साग हो। के होइन त रिस लाग्छ।
कता चाहिँ बासी भात स्मृतिको। तपाईँ बिहान मामु घर चाहिँ किन जानुभयो मम्मी?
ड्याडी कहाँ गएको होइन, अनि ड्याडी कहाँ गएपछि मलाई टोइलेट जान मन लाग्यो।
टोइलेट जानु मन लाग्यो अरे, त्यहाँबाट मामु घर जानु।
त्यति भयो। खाना धेरै नै हुन्छ क्या हो?
खानु खानु त्यति त।
सानो आमा पठाएको भए खानु सानो।
नानी आऊ है, आमाको कराउनु पर्छ सबैजनासँग खान्छु।
पर्सी हालिदिनु भएन।
पर्छ यहाँ छ।
खानु न।
यता हेर्नु त मम्मी, यहाँ हेर्नु न।
यहीँ बसेर खाऊ न।
मम्मी, यहाँ हेर्नु न।
त्यो झुन्डाउनु गरिदिएको थिएँ, सबै यताले आएको छ, सबै धुनु गरेर।
आमा खानु।
साग खाने भने होइन, साग।
हो, चिची खाने भने नि।
आलु।
उता खाने भन्दै थियो।
फर्सी, त्यसको दालमा खाऊ।
चिची खाने भने मन्टी, ए मन्टी, चिची छैन आज, चिची छैन। सो यसरी चाहिँ हाम्रो घरमा शनिबार खाना पाक्दछ।